झापा जिल्लाका 15 पालिकामध्ये एक हो दमक नगरपालिका, जुन 10 वडामा विभाजित छ। तिनै 10 वडा मध्येको एक वडा हो दमक वडा नं. ७। महेन्द्र राजमार्गबाट उत्तर, बसपार्क नगरपालिका रोडबाट पूर्व, रतुवा खोलाबाट पश्चिम र नेपाल टेलिकम नमुना मार्ग क्षेत्रबाट दक्षिणमा फैलिएको यस वडाको क्षेत्रफल १.२३ वर्ग किलोमिटरमा फैलिएको छ। यस वडामा १८०१ घरधुरी बसोबास गर्दै आएका छन्। विक्रम सम्वत २०७८ को जनगणना अनुसार यहाँको कुल जनसंख्या ७३८८ रहेको छ, जसमा ३५५२ पुरुष र ३८३५ महिला रहेका छन्। स्थानीय सरकार प्रणाली अन्तर्गत विक्रम सम्वत २०७३ फागुन २७ गतेबाट स्थानीय तह लागू भई तत्पश्चात सुचारु भएको वडा कार्यालयमा हाल वडा अध्यक्षका रूपमा भीमप्रसाद पौडेलको नेतृत्व रहेको छ। उहाँसहित इन्दु खड्का पौडेल, अतित बान्तवा राई, तारा रणपहेली र मानबहादुर खवास सदस्य पदमा क्रियाशील हुनुहुन्छ। वडा सचिवको रूपमा २०७९ फागुनसम्म टीकाराम दाहाल हुनुहुन्थ्यो भने पछिल्लो समय वडा सचिवको रूपमा योगेश भट्टराई कार्यरत हुनुहुन्छ। यस्तै सोसल मोबिलाइजर सरिता राई, कार्यालय सहयोगी जीवन कोइराला र दिलबहादुर दर्जी तथा सरसफाई कर्मी कमला डुमले सेवा प्रवाहमा प्रतिक्रिया महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएको छ। यस वडामा यातायात व्यवस्थापन शाखा समेत रहेको छ, जसले सिटी सफारी तथा सवारी साधन व्यवस्थापन गर्न भूमिका खेल्दै आएको छ। यसको व्यवस्थापकीय भूमिका भुवन दाहालले गर्दै आउनुभएको छ। यसै वडामा लाग्दै आएको पशुहाट बजार यस वडाको आर्थिक इन्जिन हो। प्रत्येक बुधबार लाग्ने यस बजारमा विशेष गरी पशु चौपायाको खरिद बिक्री गर्दै आएको छ। यस्तै उत्तरी क्षेत्रमा रहेको हाट खोलामा स्वादिष्ट परिकारले यहाँको मौलिकता झल्काएको छ। शिक्षा क्षेत्रलाई प्राथमिकतामा राख्दै आएको यस वडामा सरकारी र निजी गरी चारवटा प्रमुख स्कुलहरू सञ्चालनमा छन्। श्री पृथ्वी माध्यमिक विद्यालय, सिद्धार्थ अङ्ग्रेजी विद्यालय, Eastern Star Boarding, Halesi Little Angels Boarding School रहेका छन्, जहाँ हजारौं विद्यार्थीले शिक्षा प्राप्त गरिरहेका छन्। यहाँ रहेको किओच दमक बाल अस्पताल बालबालिकाको स्वास्थ्यमा उत्कृष्ट सेवा प्रदान गरिरहेका छन्। यहाँ दमक नगरपालिकाका मात्र नभई अन्य पालिका र जिल्लाका नागरिकहरूले समेत सेवा लिँदै आएका छन्। त्यसैगरी ओम मेची अस्पतालले महिलाको स्वास्थ्यका लागि गुणस्तरीय उपचार सेवा प्रदान गरिरहेको छ। यस्तै दमक रेड क्रस सोसाइटीले ब्लड ब्याङ्क र सर्पदंश उपचारको सेवा दिँदै आएको छ। विपद व्यवस्थापनका क्षेत्रमा समेत यस वडाले तीव्रताका साथ काम गर्दै आएको छ। वर्षेनी रतुवा नदीमा आउने बाढीको त्रासबाट प्रताडित भएका नागरिकहरूलाई २०७५ सालमा रतुवा खोला तटबन्ध निर्माण गरेर बाढीको त्रास अन्त्य गरिएको छ। त्यति मात्र होइन, यो स्थानमा फलफुलका बिरुवा र वाकिङ ट्र्याक सहित सौन्दर्यीकरण गरिएको छ। साथै 80 फिटको सडक निर्माण गरी ट्राफिक व्यवस्थापन र प्रदूषण नियन्त्रणमा समेत सफलता मिलेको छ। सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्न नमुना बस्तीमा पुनर्वास गरिएको छ।
म भीम पौडेल, दमक नगरपालिका वार्ड नम्बर ७ को वडा अध्यक्ष। अहिले दमक नगरपालिका वार्ड नम्बर ७ चाहिँ एउटा संवेदनशील, यो बाढी पहिरो यो उसबाट चाहिँ संवेदनशील वार्ड हो। यसलाई चाहिँ नि विशेष गरेर मैले २०७५ सालदेखि निरन्तरता लिएर यसलाई एउटा तटबन्धन गर्ने कार्यक्रम चाहिँ रतुवालाई तटबन्धन गर्ने कार्यक्रममा चाहिँ गरियो। अब त्यो तटबन्धन चाहिँ कोलाई व्यवस्थित गरिसकेपछि त्यसलाई एउटा हरियाली पनि बनाउनुपर्छ, वातावरण स्वच्छ बनाउनुपर्छ भन्ने दृष्टिकोणले त्यसलाई चाहिँ अहिले वृक्षारोपण गर्ने कामहरू चाहिँ तथासाथ पनि लागेको छ। र रतुवाको पुलदेखि नमुना बस्तीसम्म चाहिँ अब क्रमिक रूपले विगतमा चाहिँ नि त्यहाँ अब लकिङ टाइल पनि लाउने काम गरेको छ र चाहिँ नि बिहान बेलुका यसो चाहिँ नि मान्छेहरूलाई प्रदूषणबाट मुक्त हुनका लागि त्यहाँ चाहिँ एउटा हरियाली बनाऊ र त्यहाँ चाहिँ नि स्वच्छ हावा खाउँ भनेर एउटा बेन्ची बनाएर बस्नेहरू पनि कुरा गरेको छौँ। त्यसलाई चाहिँ यसपालिको बजेटबाट नमुना बस्तीसम्म पुर्याउने भन्ने लक्ष्य छ र त्यसरी गर्दाखेरि एउटा रतुवाको त्यो अहिले तटबन्धनको साइडबाट एउटा बाइपास बाटो पनि एउटा तयारी गरेर त्यो बाटोलाई चाहिँ रवि चिसापानीसँग चाहिँ जोड्ने चाहिँ लक्ष्य लिएर हामीले त्यसैलाई चाहिँ एउटा तयारी गरेका छौँ। यदि त्यो गरियो भने दमक बजारभित्र बसोबास भएका चाहिँ अहिले जति पनि व्यापारीहरू छन् त्यो व्यापारीहरूले टिप्पर ट्र्याक्टरहरू चाहिँ रतुवाको चाहिँ त्यो बाइपास बाटोबाट पठाइयो भने बजार पनि सफा सुन्दर रमणीय बनाउन सकिन्छ भन्ने दृष्टिकोणले त्यसमा लागि परेको छ। त्यति गर्न सकियो भने मात्रै अनि 7 नम्बर चाहिँ अब बाटोघाटो पनि व्यवस्थित भएको, रतुवाले पनि तटबन्धनबाट पनि सुरक्षित भएको, अनि यो चाहिँ नि हरियाली पनि बनाउन सकियो भने मात्रै दमक 7 नम्बर वार्ड चाहिँ एउटा सुन्दर वार्ड हुन्छ भन्ने यसमा चाहिँ नि निरन्तरता लागेको कुरा म अवगत गराउन चाहन्छु। हामीले विपन्न परिवार भनेर चाहिँ नि हामीले सालिने वडाबाट चाहिँ नि 150 र नगरपालिकाबाट चाहिँ कोर्डिनेसन गरेर 250 जना मान्छेलाई हामीले स्वास्थ्य बिमा गरेका छौँ। र यहाँ दमक नगरपालिकाको यो 7 नम्बर वार्डमा विपन्न परिवार भएका हामीले चाहिँ नि बच्चाहरूलाई 100 जनालाई चाहिँ नि हामीले 2 सेट कपडाहरू चाहिँ नि उपलब्ध गराएर चाहिँ नि हामी आफै चाहिँ व्यवस्थापन गरिदिन्छौँ। जो बच्चाहरूको चाहिँ 2-2 सेट कपडा दियो भने चाहिँ उनीहरूले चाहिँ स्कुलमा एक दिनमा एउटा कपडा चाहिँ नि फोहोर भयो भने अर्को दिन अर्को धोएर अर्को लगाउन सकोस् भनेर विपन्न परिवारका चाहिँ नि बच्चाहरूलाई हामीले वडाबाट कपडाहरू सिलाएर चाहिँ व्यवस्थापन गरिदिने गरेका छौँ। र हामीले यो दमक नगरपालिका 7 नम्बर वडाको चाहिँ एउटा चाहिँ नि मावि छ, त्यो माविमा चाहिँ नि अब नगरपालिकाले सिङ्गो 7-8 क्लाससम्म, अहिले पहिला 5 क्लाससम्म फ्री गराएको थियो, त्यसमा हामीले 7 क्लाससम्म वडाले गरेका थियौँ, दुईवटा वडा हामीले वडाले नै बिहोर गरेका थियौँ। अहिले 8 क्लाससम्म चाहिँ नि नगरबाट चाहिँ नि फ्री गर्नुपर्छ भन्ने हिसाबले कुरा गरेको थियो, तर अहिले हामीले वडाले नै व्यवस्थापन गरेर दसैँसम्मका निम्न परिवारका भएका व्यक्तिहरूलाई चाहिँ वडाले नै बरु पैसा तिर्नुपर्छ भने तिर्ने, तर चाहिँ यो शिक्षा र स्वास्थ्यको चाहिँ कारणले कुनै पनि एउटा पढ्नबाट वञ्चित नहुन् र औषधि उपचार गर्नबाट वञ्चित नहुन् भन्ने दृष्टिकोणले चाहिँ हामी चाहिँ त्यो कुरामा लागि परेर यो विशेष गरेर शिक्षा र स्वास्थ्यमा लागेको कुरा चाहिँ म यहाँ मार्फत चाहिँ जानकारी गराउन चाहन्छु।
सामाजिक सेवा र सुरक्षा अन्तर्गत रहेर यस वाडाले गरिब, अशक्त र वृद्ध वृद्धाका लागि सुरक्षित सेफ हाउस निर्माण गरेको छ। त्यसैगरी वाडाभित्र 27वटा टोल विकास संस्थाहरू छन् जसले जनचेतना, स्वास्थ्य, शैक्षिक सामग्री वितरण र बालमैत्री समाज निर्माणमा काम गरिरहेका छन्। जस अन्तर्गत यो वाडा छिट्टै नै बालमैत्री वाडा घोषणाका लागि अन्तिम तयारीमा रहेको छ। चालु आर्थिक वर्षमा मात्र वाडाले भौतिक पूर्वाधारका क्षेत्रमा उल्लेख्य मात्रामा प्रगति गरेको छ।
नमस्कार, म मानबहादुर खवास मोतीलाल, दमक नगरपालिका वार्ड नम्बर 7 को निर्वाचित वडा सदस्य। अहिले हामीले तपाईँको खास गरेर नाला, ड्रेनहरू, त्यस्तै गरेर सिँढीहरू हामीले यो बाँध हामीले लगाइसकेका छौँ। अलिकति बाँकी छ नमुना बस्ती परतिर, त्यो पनि अब यो वर्ष लगाउने भन्ने कुरा छ। र लकिङ टाइल्सहरू खास गरेर विभिन्न बाटाहरू छन् जहाँ जनताहरू बसोबास गर्नुहुन्छ र त्यहाँ वर्षौँदेखि हिलो मात्रै थियो भने अहिले हामीले मोटामोटी पूर्वाधारको विकासमा खास गरेर अत्यन्त बढी मात्रामा हामीले काम गरिरहेका छौँ। र हामीले तपाईँको ड्रेन निर्माण, ढल निर्माण, तपाईँको बाटोहरू पिच गर्ने कामहरू पनि हामीले व्यवस्थित रूपबाट हामीले गरिरहेका छौँ। अहिले भर्खरै तपाईँको रिङ रोडको हेर्नुहुन्छ भने मैले पटक पटक ती कुराहरूलाई मैले आफ्नो व्यक्तिगत रूपमा पनि मैले नगरसभामा उठाएको हो, त्यो कामहरू भइरहेको छ। यी बाटाहरू बनिसके पछाडि दमक नगरपालिका वार्ड नम्बर 7 ले चाहिँ एउटा स्वरूप निर्धारण गर्नेछ र हामीले हाम्रो 84सम्म हामीले लगभग लगभग यहाँको पूर्वाधारहरू चाहिँ सक्ने पक्षमा छौँ।
यस्तै वाडामा ढल निर्माण, लकिङ टायल, रेलिङ सिँढी निर्माण, कन्भर्ट निर्माण गरेको छ। यसैगरी वाडाले सामाजिक र आर्थिक विकासका लागि पनि विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। चालु आर्थिक वर्षभित्र वाडाले कुन कुन क्षेत्रमा के कस्ता कार्यक्रम सञ्चालन गरियो त? वडा कार्यालयका सचिव योगेश भट्टराई।
हामीले आर्थिक वर्ष 81-82 मा चाहिँ सिप विकास अथवा आर्थिक विकास र सामाजिक विकास अन्तर्गत भिडियोग्राफी, सिलाइ बुनाइ होइन, अनि ब्युटी पार्लर, वारिस्ता लगायतका कार्यक्रमहरू सञ्चालन गरी विभिन्न समुदाय जस्तै दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम समुदायका लगायत सम्पूर्ण समुदायलाई समेटेर करिब 90 जनालाई चाहिँ यस किसिमका तालिम कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यसै गरी बालमैत्री वडा घोषणा गर्ने नगरपालिकाको 2083 असार मसान्तसम्मको लक्ष्य छ।
जसलाई हामीले पुरा गर्नको लागि यस आर्थिक वर्षको अन्तिमसम्ममा करिब बालमैत्रीका 51वटा सूचक हुन्छन्, त्यो सूचकमध्ये 90% कार्य पुरा भइसकेको हुँदा नगरपालिका मार्फत वडा अनुगमन गर्ने भनेर नगरपालिकाको कार्यपालिकामा निर्णय समेत भइसकेको छ र अनुगमन सायद चाँडै नै हुन्छ। यसै गरी हामीले विपन्न परिवारलाई चाहिँ दसैँ र अहिले अन्तिममा यो भनौँ न बाढी पहिरोबाट अलिकति ग्रसित भइसकेपछि करिब 50 घर परिवारलाई चाहिँ खाद्यान्न वितरण पनि गरेका छौँ। यसै गरी टोल टोलमा चाहिँ हामीले उज्यालो वडा घोषणा गर्नको लागि करिब 17वटा टोलमा चाहिँ आफ्नै नाममा विद्युत मिटर जडान गरेर उहाँहरूले टोल विकासले चाहिँ विद्युतको पैसा तिर्ने र वडा कार्यालय अनि सम्पूर्ण खर्चहरू समेट्ने अथवा बेहोर्ने गरेर करिब 17वटा टोलमा हामीले उज्यालो वडा घोषणा भनेर सडक बत्ती विस्तार गरिसकेका छौँ। यसै गरी हाम्रा अन्य विविध गतिविधिहरू जस्तै म कर तिर्छु अभियान सञ्चालन गरेका छौँ र त्यो कर तिर्ने अभियानमा चाहिँ वडाका जनप्रतिनिधि र कर्मचारी लगायतका सम्पूर्णले चाहिँ सुरुमा कर तिरेर अन्य सेवा लिन आउने सेवाग्राहीहरूलाई उहाँहरूले आफूले भुक्तानी गर्नुपर्ने दायित्व अन्तर्गतको कर चाहिँ अनिवार्य रूपमा तिरेर अन्य सेवाहरू सञ्चालन गरिरहेका छौँ र बजार अनुगमन पनि करिब हामीले एक महिना जति बजार अनुगमन पनि गऱ्यौँ। त्यसै गरी हामीले एउटा नमुनाको रूपमा चाहिँ अनलाइन गुनासो दर्ता भन्ने हामीले सञ्चालन गरेका थियौँ र यो चाहिँ सेवाग्राहीहरूले चाहिँ अन्य टोल टोल दमक सातभित्रका विभिन्न टोल टोलमा पनि यो क्युआर चाहिँ टोल टोलमा पनि आओस् र अन्य वडाहरूमा पनि यस किसिमका गतिविधिहरू सञ्चालन गरून् भन्ने पनि प्रतिक्रिया जनाउनु भएको छ र हामीले त्यसमा अनलाइनबाट दर्ता भएका गुनासाहरू चाहिँ अनलाइनबाटै समाधान गर्ने तरिकाले फेसबुक मार्फत चाहिँ त्यो गुनासोको समाधान गरेर पनि पोस्ट गर्ने गरेका छौँ।
दमक वडा नम्बर 7 कार्यालय विकासका क्षेत्रमा साथै सामाजिक र सांस्कृतिक क्षेत्रमा समेत काम गर्दै आइरहेको छ। यसले आगामी दिनमा वडा समृद्धिको यात्रामा अघि बढिरहेको छ भन्ने कुरा प्रष्ट देखिएको छ।